सरकारमा बसेका गोरुहरूलाई भन्छु म, यी सम्मानजनक शब्द प्रयोग गर्न मिल्दैन भनेको कारण यही हो। यी गोरु फटाहरूले सबै लाज शरमलाई त्याग गरेर मात्रै नेता भएका त्यागी हुन्। कुलमानको समयको ग्यारेन्टी छ साउन 27 गते। अब मान्छे व्यवस्थै फालिन्छ, अब वैशाखसँग टिँदैन भनेर भन्न लागिरहेछन्। दीर्घकालीन र समग्र नेपालीहरूको लागि भने यो सबैभन्दा शुभ सङ्केत हो। फ्रड र करप्टलाई समस्या पर्दा तपाईँलाई र मेरो के जान्छ? यदि सरकारले पेलेर निकालिदियो भने आम जनमानसमा कुलमानलाई पेलेको हुनाले दलहरू न्यून हुने, माओवादीलाई अलिकता फाइदा हुने र काङ्ग्रेस एमालेका सरकारलाई पार्टीलाई दलगत रूपमा बेफाइदा हुने। सरकारले गोली हानेर मान्छे मार्छ नि त।
तर त युएसएआइडीका नाममा लेखकदेखि साराले खाँदा रहेछ नि त पैसा, यहाँ त खाएकै थियो यो वास्तवमा।
सुन्नु सुन्नु पाउनु जम्मै खाने, जम्मै खाने, मैले भने एकदम।
अब पूर्ण त रोकिएको हो त यो।
अब हो, एक दिन 7 दिन, एक दिन 2 दिन लिएर गएर जाके होइन एमसिसी केसमा। मेरो 9 दिन जेल बसेको समय यिनले कहाँबाट दिन्छन्?
नेपालजी स्वागत छ त टिभीमा।
नमस्कार।
अब कुलमान प्रकरणले फेरि पनि चर्चा पाइरहेछ, जुन उनको भनाइअनुसार मलाई विदेश जाने भ्रमण समेत स्वीकृत नगरिकन स्पष्टीकरण सोध्नको लागि गरिएको रहेछ भनेर आज उत्तर दिए। 24 घन्टे स्पष्टीकरण थियो, जसमा मन्त्रालयको कुनै अधिकार छैन मलाई राजीनामा माग्ने, मन्त्री परिषदले निर्णय गर्यो भने सोचौँला भन्ने हिसाबमा कुराहरू गरे। के ऊर्जा मन्त्री मन्त्रालय र सुरुवातमा यो सरकार बनेको प्रधानमन्त्री भोलिपल्टदेखि नै प्रधानमन्त्रीले कुरा गरे कि यो कुलमानसँगको कुरा, र अहिलेसम्म यही कुरा चर्चा छ। किन यस्तो भइरहेछ? कुलमानले किन जोरी खोजे अथवा मन्त्रालयले किन न्यु खोज्यो?
मैले पटक पटक भनिरहेको छु, कुलमान र अहिलेको मन्त्रीमण्डलको सामञ्जस्य छैन र अहिलेका स्काउट खड्का ऊर्जा मन्त्रालयको मालदार मन्त्रालयमा गएर बोहनी शुद्ध गर्न पाएको अवस्था छैन। भनेको अहिलेलाई सहज वातावरण छैन। इन्कमको सहज वातावरण नभएको कारणले गर्दाखेरि बाधक कुलमान भएकोले यिनीहरूलाई हटाउनु छ हैन। अब कुलमान हटाउनलाई ओलीलाई पहिल्यैदेखि माओवादीसँग आबद्ध भएको हुनाले हटाउनु पर्ने, अनि यतापट्टि स्काउट खड्कालाई मन्त्रालयमा गए पछाडि आर्जन नभएको कारणले हटाउनु पर्ने, दुईटा यो कारण सरकारले पेल्नुको। नत्र अब 100 कति दिन छ, आज 17 गते होइन, 15 गते, 12 दिन, यो 12 31 12 43 दिन यो साल, अर्को साल 93 र 27 120 दिन, 120 दिन र 43 दिन भने 163 दिनको जम्मा जागिरको अवधि बाँकी छ होइन। ऊ आफ्नो कार्यकाल पुरा गरेर निस्कँदाखेरि जम्मा 163 दिन कुर्दे पछाडि अटोमेटिकल्ली निक्लेर जाने हुन् होइन। अनि उनलाई पुनर्नियुक्ति गरिराख्नु पर्ने अवस्था छैन। उनी दोहोऱ्याएर नियुक्ति गरिदेऊ भनेर फेरि तेस्रो नियुक्ति चाहियो भनेर हिजोको जस्तो जनता छोराले बोल्न पनि हुँदैन र उनले आफूले पनि त्यो ठाउँ खोज्ने ठाउँ छैन। र पनि अहिले यो अवस्था छ, किनभने सरकारमा भएका मन्त्रीहरूलाई सरकारै जाला व्यवस्थै जाला भन्ने डर भयो, कमाइ भएको छैन, यो कारण हो। र फेरि कुलमानलाई यदि सरकारले पेलेर निकालिदियो भने आम जनमानसमा चाहिँ कुलमानलाई पेलेको हुनाले दलहरू न्यून हुने, माओवादीलाई अलिकता फाइदा हुने र काङ्ग्रेस एमालेका सरकारलाई पार्टीलाई दलगत रूपमा बेफाइदा हुने त्यो अवस्था छ। अनि प्लस कुलमानको छुट्टै किसिमको हाइट बन्ने, सरकारले निकाल्यो भने सेवा अवधि सिद्धिएर निस्किनुभन्दा सरकारले निकाल्दाखेरि उसको छुट्टै किसिमको हाइट बन्ने, यति तिनवटा कुराले यो लफडा देखिरहेको छ।
होइन, हाइट बढाउनको लागि भन्दा पनि अब तत्कालै निस्किहाल्ने स्थिति देखिएन कुलमानको।
होइन, कुलमानको निस्किनेलाई उनले निस्किएर उनलाई केही फरक पर्नेवाला छैन। उनी थप क्रेडिट केही उपलब्ध हुन्थ्यो सरकारले निकाल्दैमा जनताको माझमा र भोलिको रिटायर लाइफमा क्रेडिट थप क्रेडिट हासिल हुन्छ भनेर उनले त्यो बोनस क्रेडिट खानलाई निम्ति उनी सरकारसँग न्यु खोजिरहेछन्।
त्यो यो स्थिति भइ नै राख्ने भयो होइन?
एकदम भइ नै राख्ने भयो। किनभने कुलमानले हिजो सरकारमा आइसके पछाडिका दिनमा होइन तपाईँको विद्युत बक्यौताको चिठी माग्दाखेरि उनले लिएर गएको यो रकम यो मितिको भनेर बोकेर गएनन्, फाइलहरू जम्मै बोकेर गए चारवटा गाडीमा हालेर, ताकि सरकारले घोक्र्याएर निकालोस् होइन, ऊर्जा मन्त्री र कुलमान दुवै नभए पछाडि काम गर्नलाई, कार्य सम्पादन गर्नलाई पनि गाह्रो। अनि त्यो गाह्रो हुने भएको हुनाले उनलाई निस्किनु पर्यो, तर निस्किँदाखेरि गलत दिएर निस्किन पाए राम्रो हुन्थ्यो, होइन? गलत दिँदाखेरि फाइदा हुन्थ्यो। अब जाने पनि भए पनि आफै निस्केर गइदिए हुन्थ्यो भन्ने हिसाबले मान्छेले खोज्ने, यसले निकाल्दैदेखि चाहिँ अरूले मलाई अलिकति बाहिर अलिकति क्रेडिट आउँथ्यो भन्ने कुरो हो, त्यति मात्रै हो। त्यो भएर उनले पटक पटक न्यु खोजे, हिर्कायो।
तर इतिहासमा हामीले करिब करिब 23औँ घन्टा पनि लोडसेडिङ भएका मान्छे कुलमान आएपछि यो अवस्था आयो भन्ने एक हिसाबमा देखिएको मेजरमेन्ट हो क्या।
एउटा कुरो हो, यो आम पब्लिकलाई त्यही भएर त कुलमानले क्रेडिट सहित निस्किन्छन् भन्न थालियो त। समग्रमा हिजोको दिन व्यक्तिगत रूपमा व्यक्तिलाई भगवान बनाउने यिनीहरूको परिपाटी नभइदिएको भए, जस्तो 67 सालदेखि नै के थियो, बैनाबट्टा सुरु भइसकेको थियो। बैना गर्दा दिनदेखि नै कंसाकारहरूकादेखि पालादेखि नै के उसमा व्हाइट बडी त्यो खरिद प्रक्रियाको बैना बट्टा कार्यक्रमदेखि नै कमिसन खाएको। हरेक सरकार परिवर्तन हुँदाखेरि हरेक किस्ता पठाउँदाखेरि पैसा खाइरहेका थिए यिनीहरूले, होइन? बिचौलिया त एउटै थियो, जुन अहिले अमेरिकामा पनि बिचौलियागिरी गरेको र मनी ल्यान्डरिङ गरेको भनेर त्यो झनै 6-7 अरब रुपियाँ पैसाको घोटालाको काण्डमा सजाय पाइसकेका छ भने पटक पटक थियो। तर अन्तिममा गाडी आउँदा दिन चाहिँ प्लेन यहाँ नेपालमा ह्यान्डओभर हुँदा दिन के भयो, त्यो तत्कालीन अवस्थामा चाहिँ पर्यटन मन्त्री बनेर आए रविन्द्र अधिकारी। रविन्द्र अधिकारी आउने बित्तिकै मानिलिउँ उनी मन्त्रालयमा आउने बित्तिकै सरासर लुगासुगा लाएर त्यहाँका फाइल साइल बोकेर डकुमेन्ट बोकेर तुफान गएर प्लेन किनेर दुईवटा प्लेन बोकेर यता फर्केर आएपछि गरेर, दुबईबाट सुन ल्याएपछि गरेर मैले प्लेन लिएर आएपछि गरेर उनले हाम्रा पालामा नेपाल एयरलाइन्सलाई दुईवटा प्लेन थप्यौँ भनेर कुर्ले। तर त्यसको परिणाम फरक आयो। रविन्द्र अधिकारी पनि अन्तिम किस्तामा होइन उनी पनि भागेदार भए भन्ने कुराको प्रश्न भयो, होइन? उनी पनि त भागेदार भए नि, अन्तिम किस्ता पठाउने पैसामा त उनको भागमा पनि कमिसन थियो, त्यो कमिसन रह्यो। यो आम जनताले त्यसरी बुझ्यो। तर उनले के गर्नु पर्यो भने मेरा पाला के के नगरी भनेर म पर्यटन मन्त्री हुँदाखेरि दुईवटा प्लेन लिएर आएँ भन्ने, ओलीले म प्रधानमन्त्री भएका बेला धर्रा बनाएँ, झापामा भ्यू टावर बनाएँ, अब मेरो पाला प्वाल छेडी। त्यो एउटा सरकारले गरेको थिएन त्यो काम, एउटा व्यक्तिले गरेको थिएन त्यो काम, त्यो समय सापेक्ष प्रयोग हुँदै आएको थियो। दाता राष्ट्रहरूले दिएका थिए, यसलाई सामूहिक क्रेडिट लिएर गइदिएका भए सम्भवतः यति खराब हुँदैन थियो। जस्तो बत्ती हट्दाखेरि कुलमानले आएर अब सबैभन्दा मजाले त त्यो हाम्रो झापाको भाइ होइन, झापाको भाइले भन्थ्यो होइन, त्यो मुकुन्दले केले टर्बाइन घुमाएर बत्ती लोड सेडिङ भएको हो र भनेर भन्थ्यो। लोड सेडिङ हट्नुमा होइन त्यो विद्युत प्राधिकरणमा निजी क्षेत्रले उत्पादन गरेको बिजुलीको हात छ, त्यसलाई प्रश्रय दिनु पर्थ्यो। हाम्रो मुसेदाई त्यतिखेर के थिए, ऊर्जा मन्त्री थिए, मुसेदाईको भागा अलिकति राखिदिनु पर्थ्यो आम जनताले। अनि त्यस पछाडि गएर भारतबाट हामीले विद्युत किन्ने सम्झौता सरकारले लिएर आएको थियो, त्यो प्रक्रियामा अगाडि बढ्नेहरूको भागमा अलिकति राखिदिएर कुलमानलाई मात्रै नगरेर सामूहिक रूपमा कुलमानको नेतृत्वमा ऊर्जा मन्त्रालय हुँदाखेरि यति काम गरियो भने अबदेखि सबैको प्लस पोजिटिभ के पोइन्टहरू जम्मा हुन्थे, सबैको दोष अपदोषका भागीदार हुन्थे। अनि त्यसपछि गएर यो अवस्था यसरी आउँदैन थियो। यहाँ त के भयो, कुलमानलाई बत्ती हट्ने बित्तिकै कुलमानले आएर घर लाइन त धमाधम ल्याइदिए भने जस्तो फिलिङ गराइदिए, त्यो देखियो।
देखियो।
अनि यिनीहरूले कुलमान कुलमान भनिसके पछाडि कुलमानले बत्ती हटाउने निर्णय गर्दा दिन भारतबाट विद्युत बिजुली किन्दा दिन हाम्रो मुसेदाईको पनि त त्यो इजाजत दिने बेलामा त सिग्नेचर गरेको थियो होला नि त। भारतबाट कतिपय बिजुली किन्ने, कुन आवरको कसरी लिने भन्ने कुरामा त मुसेदाईको स्वीकृति भएको थियो होला त्यतिखेर, होइन? भने त्यतिखेर स्वीकृत गर्नेहरूको तिनीहरूको भागभन्डा पनि नराखिकन एकोहोरो एउटै प्रसाय दिएको हुनाले कुलमानलाई यति माथि पुग्या हुन्। उनले त्यो माथि पुगेको हाइट जोगाउनका निम्ति अहिले सरकारले गलत त्यार निकाल्दाखेरि हाइट, त्यो क्रेडिट अझ माथि जान्छ भनेर त्यो खोज्या मात्रै हुन्, नत्र काहीँ केही छैन।
होइन, बिचमा भनिन्छ नि व्यवसायी माफियाहरू यी विभिन्न चाहिँ इन्भर्टरका व्यवसायीहरूको कुरा त सुक्यो नि त बिचमा, होइन?
हुन्
यो यति बिच यो बिचको ग्याप हेर्दाखेरि
छ, सुक्यो त्यो त सुक्यो होइन, एकतर्फीहरूको सुक्यो। र हिजोको दिनमा यदि कुलमानलाई हटाएर दोस्रो नियुक्ति नदिएर अर्को थियो भने पनि त्यहाँ करप्सन हुँदैन थियो भन्ने कुराको ग्यारेन्टी के झन् बढी हुन्थ्यो भन्नु पर्थ्यो होइन। हितेन्द्रदेव शाक्यलाई नै राखेर ऊर्जा मन्त्रालयमा त्यो योगेश आनन्द भट्टराईलाई पठाएको भए पनि यो देशमा करप्सन हुँदैन थियो भन्ने कुरा ग्यारेन्टी के छ? जम्मै करप्सन गर्दै थिए भने कुलमानलाई अहिलेको अवस्था त्यति हो। यतिखेर कुलमानले अब कमाई धमाई जागिर उमेर सबै पुगेर आयो, अब सामाजिक इज्जत बाटोमा अरू सरको वेट, राष्ट्रिय स्तरको हाइट, त्यो हाइट बनाउन त्यसको लागि उनलाई चाहिने क्रेडिट, त्यो क्रेडिट उनले खान खोज्या हुन्। त्यो क्रेडिट दिन काङ्ग्रेस एमाले तयार छैनन्। त्यो भएर यो कचिङलो भइरहेछ।
अब काङ्ग्रेस एमाले तयार छैनन्, तर यसले त घमासान युद्ध त देखायो नि त फेरि।
केही युद्ध नै हुँदैन, नेपालीहरूको युद्ध काहीँ केही नै हुँदैन। कुलमान यहाँ छन्जेल महिनै पछि बरु तपाईँले मलाई क्वेसन सोध्नुहुन्छ, कुलमान निक्ले पछाडि 5 दिनलाई कन्टेन्ट आउँछ, छैटौँ दिनदेखि नयाँ कन्टेन्ट सुरु भयो भनेदेखि अनि तपाईँ र हामीले कुलमान बिर्सिया धेरै दिन हुन्छ।
तर सरकारले किन यति
अहिले हामीले चुनावको बारेमा कुरा गरेका छैनौँ।
हुन त कुरो दोहोरियो कि सरकारले यति धेरै हत्या गरेको कुलमानलाई हटाउनु पऱ्यो, कारण समय धेरै छैन, 4-5 महिनाको कुरा छ अब।
यस्तो छ, समय कुलमानको धेर छैन, कुलमानको समयको ग्यारेन्टी छ साउन 27 गते हो, कुलमानको समय ग्यारेन्टी छ साउन 27 गते निस्किने, तर स्काउट खड्का कहिले निस्किने साउन 27 गतेको ग्यारेन्टी छैन क्या।
अनि
कुलमानको जीवनमा तलमाथि नभएमा, स्वस्थ राम्रो भएमा कुलमानको नियुक्ति पत्रले लेखेको मितिले साउन 27 गतेसम्मलाई उनलाई 27 गते उनको जागिर खाने पदावधि सिद्धिन्छ।
उमेरका आधारमा
उमेरको आधारमा होइन, उनको त
ऋण दोस्रो कार्यकाल
गरेको हो नि त होइन, दोस्रो कार्यकाल हो। उनी अटोमेटिकल्ली रिटायर कर्मचारी हुन्, तर उनको रिटायर हुने मिति तोकिएको छ क्या साउनको 27 गते। उनलाई त्यो सबै कुरा खाली छ, तर स्काउट खड्काको चाहिँ साउन 27 गतेसम्म टिक्ने कि नटिक्ने, साउन 27 को 28 गते कसलाई नियुक्ति गर्ने, त्यस पछाडि के के काम गराउनु पर्ने छ। स्वयं ऊ ऊर्जा व्यवसायी हो, उसले आफ्नो मातहतमा आफ्ना ऊर्जा व्यवसायलाई फाइदा हुने काम गराउनु पर्ने होला होइन। उता इन्ट्रेस्टको मन्त्रालय हो नि त उसको त होइन, उता आफू ऊर्जा व्यवसायी हो नि त। ऊर्जा व्यवसायी भएको हुनाले ऊर्जामा लगानी गरेको लगानीकर्ता भएको हुनाले उसले आफ्नो लगानीको न्यूनीकरण गराउने अथवा आफ्नो लगानीमा प्रतिफल निकाल्ने ती डिसिजनहरू ऊ मार्फत कुलमान मार्फत उसले गराउन सकेका छैन। अनि आफू आफै मन्त्रालयमा गएर पनि आफ्नो लागि केही गर्न नसक्ने भए पछाडि उसलाई त्यसको आवेग हो। त्यसकारण उसलाई मन्त्रालयमा गएर अहिलेसम्म 8 महिना भयो, अरू मन्त्रीहरूको चकाचक भइसक्यो, उसको तनावको तनावमै यो मन्त्रालयको समयावधि गइसक्यो। अब मान्छे व्यवस्थै फालिन्छ, अब वैशाखसँग टिँदैन भनेर भन्न लागिरहेछन्। अब मन्त्री पद कहिले फुस्किने हो? भोलि बिहान नेपाली काङ्ग्रेसले सरकारबाट बाहिरी भने पछाडि ओलीलाई दिए समर्थन फिर्ता लिँदाखेरि त्यो स्काउट खड्काको पनि फिर्ता हुन्छ, प्रदीप पौडेलको पनि फिर्ता हुन्छ।
पौडेल
ए सम्झिहालेँ मैले, भेट्न जानु छ हौ, या अहिले जानु पर्ला। कति बज्यो? 3:30 बज्छ, जानुपर्छ, यो सकेर जाउँला होइन। अनि त्यसपछि गएर त्यो जागिर त चेट हुन्छ एकैचोटि। अवस्था के मिलाउन नसके पछाडि यो हाम्रो देशका मन्त्रालयमा उसा पुगेका मान्छे स्वार्थ सिद्ध गर्नका निम्ति राज्य सत्तामा पुग्ने व्यक्तिहरूले र स्वार्थ सिद्ध गर्न अथवा रकम लगानी गरेर व्यावसायिक रूपमा होइन, यी समाजसेवीहरू मन्त्रालय पुग्ने होइन नि त। सिंहदरबार त व्यावसायिक रूपले व्यवसाय आय आर्जन गर्ने, राजनैतिक व्यवसायको उच्चतम पदमा बसेर होइन हाइएस्ट इन्कम निकाल्नका निम्ति या त सिंहदरबार छिरिन्छ। त्यो ठाउँमा गएर सबै कुरा प्राप्त गरेर पनि खाली हात फर्किनु भनेको चाहिँ त्योभन्दा विडम्बना केही हुँदैन। त्यसकारण काम गरेर देखाउन नि पाउनु छैन, कमाउनु पनि पाउनु छैन, दुइटै धन र धर्म दुईतिर नाश।
अब यतापट्टि नि यी कुराको चुटारो भइराख्दा यो युएसएआइडीले तरङ्ग पैदा ल्यायो नेपालमा। ट्रम्पको घोषणाका कुरा सँगसँगै नेपालमा चाहिँ एमसिसी लगायतका विभिन्न प्रोजेक्टहरू बन्दको अवस्थाले गर्दा यो युएसएआइडीसँग सम्बन्धित लेखक, पत्रकार होइन विभिन्न किसिमका नामै आइरहेछन् यहाँ फोटोसहितै। यसले त ठुलो सङ्कट ल्यायो नि त। यो के भइरहेछ,
केही सङ्कट ल्याएको छैन, शुभ कुरो ल्यायो।
कसरी?
सबै बदमासी गरेर खानेहरूको नाम आएको होइन। ट्रम्पको भनाइअनुसार नै it's fraud, it's corrupt. Fraud र करप्टलाई समस्या पर्दा तपाईँलाई र मेरो के जान्छ?
तर नेपालीहरूले त लामो समयदेखि यो काम गरिरहेको थियो नि त।
गर न गरे, के गरे यिनले? जब पोलियोको थोपा पनि त्यहीँबाट लिएर गएर हाल्या रहेछ, दुई चारवटा बाख्राको अनुदान दिँदाखेरि त्यहीँ हाल्या रहेछ, दुई चारवटा मिसिनको अनुदान पनि ठगेर खानलाई त्यहीँ हाल्या रहेछ। यिनीहरू 1 लाखको सामान बाँड्दा 25 लाखको खर्च देखाउन बिल हाल्ने ठाउँ पनि त्यहीँ हाल्या रहेछ। सर्वाधिक आम जनतालाई घातक हुने प्रोजेक्ट रहेछ त्यो, जसको कारणले गर्दाखेरि अनाधिकृत कमाई व्यक्तिहरूको भयो, श्रम बिनाको कमाई, सुलभ कमाई होइन, सयौँ मान्छेको हजारौँ मान्छेको सुलभ कमाई हात पर्यो, जसको सुलभ कमाईको कारणले गर्दाखेरि बजारको इन्फ्लेसन रेट हाई भयो। हेर्नुहोस् है, पैसा सहजै पाइयो भनेदेखि इन्फ्लेसन हाई हुन्छ, मूल्य वृद्धि हुन्छ। मूल्य वृद्धि हुनुको कारण के? किनभने घुस खाएको पैसाले घडेरी किन्नु पर्यो भने 2-4 लाख रुपियाँ आनामा बढी पर्यो भनेदेखि कुर्दैन नि मान्छेले, खोजिराख्नु भने। बजारमा गएर खर्च गर्नु पर्यो भनेदेखि खर्च गर्नलाई डराउँदैन नि मान्छे। त्यस कारणले गर्दाखेरि ती व्यक्तिहरूको कारणले गर्दाखेरि जेन्युन काम गर्ने मान्छेहरू, जसले श्रम गरेर कमाउने मान्छेहरूलाई त्यो इन्फ्लेसनले यिनीहरूको बचत गुमायो र लाखौँ करोडौँ जनतालाई अप्ठ्यारो पर्ने गरी चारजनाको सुख सुविधाका निम्ति प्रयोग भएको त्यो बिजनेस बन्द हुँदा फरक पर्छ के? एक। दोस्रो, हिजो बिहान घुस खुवाएर यो एनजिओमा जाहिर खान छिर्या मान्छे थियो भने, होइन, 20 लाख 50 लाख घुस दिएर नयाँ नियुक्ति लिएको थियो भने त्यसलाई परो पिर, होइन, अनाहकमा नियुक्ति गरिदिइहाल्यो, त्यही पछाडि कार्यक्रम बन्द भइहाल्यो। यो 4 महिना अगाडि नियुक्ति कोही ल्याएर छ भने, होइन भने आजसम्म फ्रड काम गरेर घर जोडेका छन्, सम्पत्ति जोडेका छन्, खाना पुग्ने पैसा जोडिसकेका छन्, छोराछोरी विदेश पठाइसकेका छन्, तिनलाई के चाहिँ असर गर्छ? एक, तिनलाई असर गर्दैन। दोस्रो, त्यस्ता व्यक्तिहरू हट्नु राज्यको लागि फाइदा हो। अलिकति असर के पर्छ भनेदेखि अलि महँगा होटलहरूमा तिनीहरूका ग्राहकहरूको गोजीमा नोट भएन, होइन। अब प्लेन चढेर डोमेस्टिक प्लेनहरूमा टिकट काटेर प्लेनबाट मात्रै अप डाउन गर्थ्यो होला नि प्रोजेक्ट हेर्न जान आउन, ती प्लेनहरूका पेसेन्जर दुई चारजना घट्छन् होला, केही न केही त्यहाँनिर असर पर्ला। तर दीर्घकालीन र समग्र नेपालीहरूको लागि भने यो सबैभन्दा शुभ सङ्केत हो। आम पब्लिकका लागि योभन्दा धेरै फाइदा पुर्याउँछ।
तर एमसिसी लगायतका कुराले त नेताहरूलाई पारा जाँदैन, यहाँ काम अगाडि कार्यान्वयन भइसक्यो भन्ने हिसाबमा राजनीति नै यसमा ढल्केको थियो।
यिनलाई त लाज त के हो, कस्तो यी त जम्मै यिनलाई लाज हुँदैन। यिनले लाज शरम त्याग गरिसके पछाडि मात्रै सबै लाज शरमलाई त्याग गरेर मात्रै नेता भएका त्यागी हुन्। यिनीहरूलाई भ्रष्टाचार नाम ऊ काहीँ केही छैन, दाम र दामको आडमा टिकेका नेताहरू भएका हुनाले यिनलाई यो शब्दले के अप्ठ्यारो पर्दैन। होइन भने आजको डेटमा हरेक नेपाली काङ्ग्रेसका केन्द्रीय कमिटीमा बसेका र मन्त्रालयमा छिरेका, नेकपा एमालेका केन्द्रीय कमिटीसम्म पुगेका र त्यसा पटक पटक मन्त्रालय छिरेका, अनि त्यसपछि गएर पोलिट ब्युरो सदस्यसम्म, नेकपा माओवादीका केन्द्रीय सदस्यसम्म भएका सबैले ट्रम्पको एउटै शब्दले यिनले राजीनामा दिनु पर्थ्यो, यिनीहरू पदबाट बाहिर निस्किसक्नु पर्थ्यो। किनभने it's fraud. कि त्यसको छानबिन गराउनु पर्छ कि यिनले छोडेर हिँड्नुपर्छ? छानबिन गराउनु नसके पछाडि यिनले छोड्नु पर्थ्यो। यी लाज शरम त्यागिसकेका हुनाले यिनीहरू छानबिन गराउन जाँदैन। यिनीहरू छानबिन गराउन जान्छन्, ज्यान गइ नि जाँदैन।
तर एमसिसीको हिसाबले विभिन्न किसिमको नेता पार्टीहरूलाई समस्या पर्दैन। अब कार्यान्वयनका कुरा गर्दाखेरि त्यत्रो आन्दोलन भए, जनताले घाइते भएको थिए, यही एमसिसी कार्यान्वयन गर्ने कुरा।
केही यिनलाई के पर्छ? जे त्यो के हो त? घाइते भएको जसलाई कुटाइ खाएको हो त्यसको घाउ निको भइहाल्यो।
होइन? त्यो फेरि दुःख भन्दैन, निको भइसक्यो घाउ। अब भनिहाले पनि ऊ आफै छेक्न गएको, अब मलाई कसले फर्काउने त? लिएर गएर 9 दिन जागे होइन यिनीहरूले, एक दिन 7 दिन, एक दिन 2 दिन लिएर गएर जागे होइन एमसिसी केसमा। मेरो 9 दिन जेल बसेको समय यिनले कहाँबाट दिन्छन्? कहाँबाट दिन्छन् यिनले? फिर्ता दिन्छन्? यो गलत छ, यो गर्नु पर्दैन। यतिखेर आफूमा स्वाभिमान राखेर एमसिसीलाई वास्ता नगरिकन प्रसारण लाइनको पनि पैसाबाट एउटा त्यो हाम्रो निफ्रा छैन, त्यो बैङ्कमै थप पैसा राखेर उ गरिदिया भए हुन्थ्यो। आम पब्लिकलाई प्रसारण लाइनको सेयर खुलो भनेर भनिदिया भए बौलातालले पैसा जम्मा गरिदिन्थे। 5-7 करोड थान ऊ निकालिदिया भए प्रसारण हुने प्रति मेगावाटबाट पैसा निकालेर यिनीहरूको बेनिफिट र साउन्ड नमर्ने गरी मूल्य निर्धारण गरिदिएर पछाडि बोनस बाँडिदिन थाल्यो भएदेखि सेयरमा आइपिओ खोलिदिने बित्तिकै त्यो पैसा जम्मा हुन्थ्यो। 10 देखि 11 करोड रुपियाँ पैसामा यिनको जस्तो नगरिकन 400 केबी प्रसारण लाइन बनेर आउँछ। यो 9 करोडको हो, जम्मा 1 किलोमिटरको 9 करोड रुपियाँ पैसामा बनाएको हो। अप्पर तामाकोसीले जुन हामी कहाँबाट ढल्केबरसम्म जान्छौँ, तामाकोसीदेखि सिन्धुली हुँदै जाँदाखेरिको विवादको अप्ठ्याराहरू आएकै हुन्, आफैले क्रिएसन गरे हुन् यिनीहरूले। जनताको मुआब्जा यताउतिमा शब्दमा मान्छे ढिला गराउन निम्ति र रेट बढाउन निम्ति गरे नौटङ्की हो त्यो। अर्को काठमाडौँ आउँदाखेरि लप्सीफेदीसम्म लिएर आउने होइन, प्राधिकरण आफैले गरे हो। एमसिसीको विरोध गर्दै जाँदा लप्सीफेदीमा त्यहाँ डिस्टर्ब गर्न जाँदा दिन सबै रिपोर्टहरू मलाई दिएर हेर्दाखेरि नेपाल विद्युत प्राधिकरणको नाममा लप्सीफेदीको जग्गा किनेर राखेको रहेछ, आफ्नै नाममा छ भनेर त्यो पूर्जा फोटोकपी हेरेको छु। अनि हामीले 9 करोडमा गरेका छौँ भन्दै थिए, यहाँ 45 करोड र 54 करोडको ठेक्का लाएर लिएर गएका छन् 1 किलोमिटरमा। अर्को दिनदेखि ग्लोबल ट्रेनिङ के अन्तर्राष्ट्रिय खरिद ऐन अन्तर्गत आउनु पऱ्यो भने खर्च बढेन, त्यो किसिमले गर्नुपर्ने अवस्था भएन। 5 किलोमिटरलाई पुग्ने गरी पैसा एकैचोटिको अहिले बढीको 500 गुणा बढीमा काम गराउने त्यस्तो संस्था आएन र भागो, के फरक पर्छ? के फरक पर्छ? 10 जनाले जागिर खाएर हुन्छ? 10 जनाले अनाधिकृत जागिर खाए पछाडि तपाईँको समाजमा एबनर्मल कमाइ गर्ने मान्छेहरूको फरक भए पछाडि मान्छे एबनर्मल कमाइतिर लाग्दैन, जसको कारणले गर्दाखेरि नर्मल ग्रोथबाट भएको मान्छेहरू मर्दैन, त्यसलाई पीडा हुँदैन, अपराध बढ्दैन। राज्यले त्यो कन्ट्रोल गर्न निम्ति पो राज्य व्यवस्थापन चाहियो त भने त्यस्ता यी प्रोजेक्टहरू जानु भनेको आम जनताको लागि फाइदाको कुरो हो। प्रसारण लाइन भएन, बिजुली उत्पादन गरेर हामीले बिजुली पुऱ्याउन पाएनौँ, त्यो परपीडा छ नि, त्यो पीडा हुन्छ नि त। अहिले बत्ती खेर गयो, यो हिसाबले भन्ने हो भनेदेखि हामीहरूलाई दुःखदायी कुरो हो त्यो। यी सरकारमा बसेका गोरुहरूलाई भन्छु म, यी सम्मानजनक शब्द प्रयोग गर्न मिल्दैन भनेको कारण यही हो। यी गोरु फटाहरूले 50 लाख रुपियाँ पैसा भ्याट अनुदान राज्यले अनुदान दिने भनेको थियो। ऊर्जा व्यवसाय जति सबैलाई फास्ट बत्ती लिएर आउने भनेर 67 68देखि कोभिडको बेलामा मुखमा आइपुगेर थोरै काम बाँकी रहेका थोरै कामहरू 95%, 92%, 87% काम कार्य सम्पादन भएका प्राधिकरणका के विद्युतका आयोजनाहरू थिए। पुँजी अभावका कारणले, स्रोत जुटाउन लाग्ने समयका कारणले त्यहाँको पानीबाट बिजुली खेर गएको थियो। त्यो बेला मैले के भनेको थिएँ भनेदेखि यो 50 लाखका दरले अनुदान विकास खर्च भएन, लकडाउन भयो, पैसा रोकियो। यो पैसा लिएर गएर त्यो ऊर्जा व्यवसायीहरूलाई राज्यले तोकेको पैसा लिएर गएर त्यसलाई पैसा देऊ जसले नेसनल प्रसारण लाइनमा, राष्ट्रिय प्रसारण लाइनमा बिजुली जोड्नलाई तयार छ भने त्यसलाई उत्पादन गर, त्यो बत्ती निकालिदेऊ। यी उद्योगीहरूलाई कोभिडको घाटा बिहोर्नका निम्ति तिमीहरूलाई 3 महिनासम्म वस्तु उत्पादन गर्दाखेरि म बिजुली लिन्न भनिदिया, बिजुलीको पैसा लिन्न भन्या भए के हुन्थ्यो त्यहाँ? इकोनोमीलाई कहाँ पुऱ्याउँथ्यो त्यसले? एक, ऊर्जा निस्किन थाल्थ्यो 3 महिना। दोस्रो, उत्पादकहरूले के गर्थे? फ्रीमा बत्ती पाइसके पछाडि उत्पादन गर्थे। कहाँ कहाँ चल्थ्यो? उत्पादित वस्तुको मूल्य घट्थ्यो, उपभोक्ताले सस्तोमा पाउँथ्यो।
हो। अनि त्यो वस्तुको वितरण हुन्थ्यो, वितरण गर्दाखेरि त्यहाँ प्रत्यक्ष रोजगार र अप्रत्यक्ष रोजगार त्यो सञ्चालन हुन्थ्यो, त्यहाँ ट्याक्स क्रिएसन हुन्थ्यो। अनि त्यसपछि गएर 2 महिना पछाडि राहत छोड्ने बित्तिकै यताबाट उत्पादित वस्तुहरूबाट आम्दानी हुन थाल्थ्यो, यतापट्टि राहत छुटिसक्थ्यो, 2 महिनाको पैसा खेर जान्थ्यो, राज्यको त्यो घाटा हुँदैन थियो। अनि चौथो महिनादेखि त भ्याट, अन्तशुल्क, ट्रेड, इन्कम ट्याक्स अनि आम पब्लिकको रोजगारी, पब्लिकको राहत, यी जम्मै क्यालकुलेट गर्दाखेरि राज्यलाई कति फाइदा हुन्थ्यो, त्यो तिरेको पैसाभन्दा बढी फाइदा हुन्थ्यो। आखिर अहिले पनि इन्कम ट्याक्समा त्यसलाई काट्ने नै उनीहरूले काट्छन् नि, 50 लाखले दिन्छु भने शर्त अनुसारको पैसा त कटौती गर्न पाउँछ, उसले काट्छ नै। आखिर उनीहरूले तिर्ने पैसा पनि कटाइहाल्छन्। बिजुलीको पैसा त तिरेनन् भने पाउनु पर्ने पैसा छोड्छ उद्योगीले? छोड्छ? हाइड्रो इलेक्ट्रिसिटीवालाले भ्याट छुट पाउनेहरूमा भ्याट क्लेममा छुट पाउनेबाट जम्मै त्यो क्लेम खान्छै खाँदैन। आखिर राज्यलाई पैसा आउँदैन थियो। ला अन्ततगत राज्यमै पैसा आउने भइसकेपछि यो काम गर्नुपर्छ कि पर्दैन? गरेनन्। अनि यी पट्टमूर्खहरूले राष्ट्रिय इकोनोमीलाई कहाँनिर लिएर जाने, के गर्ने? सरकारको इन्भेस्टमेन्ट भनेको त लगानी हुन्छ, लङ टर्म रिटर्न आउने गरी लगानी गर्ने हो नि त। सरकारको खर्च र सरकारले क्षति हुँदैछ भनेदेखि कमभन्दा कम क्षति गराउने हो नि त, होइन?
रिस्क मिनिमाइज गर्ने।
म्यानेज बाइको के रिस्क मिनिमाइज गर्नु पर्दैन। जस्तो सरकारले कुनै पनि जनतालाई मार्ने त सरकारले त मार्ने अधिकार छैन नि त। सरकारले गोली हानेर मान्छे मार्छ नि त।
तर युएसएआइडीका नाममा लेखकदेखि साराले खाँदा रहेछ नि त पैसा त खाएकै थियो यो वास्तवमा।
सुन्नु सुन्नु पाउनु पर्ने जम्मै खाने मैले भने एकदम।
अब पूर्ण त रोकिएको हो त यो।
अब हो, अब ल्याउनु पनि हुँदैन, दोहोऱ्याएर माग्नु पनि हुँदैन। राज्य चलाउन सक्दैन भनेदेखि हामीसँग सल्लाह ल्याउनु, योभन्दा राम्रोसँग चलाउन सक्छौँ। अर्को कुरो, तपाईँको मान्छेलाई आगजनी गरेर अन्य सम्पत्तिमा, भौतिक सम्पत्तिमा ठुलो क्षति हुन्छ भने त्यो क्षति हुनुभन्दा अगावै बरु एक दुईजना मान्छे मरुन्, राज्यको सम्पत्ति र व्यक्तिगत सम्पत्तिमा अथवा जनताको हताहती बढी नहोस् भनेर भिड भड्कियो भने त्यो भिड नियन्त्रण गर्नलाई प्रहरीलाई, सुरक्षाकर्मीलाई गोलीसहित किनेर राज्यले पैसा पठाएको होइन। किन भन्दाखेरि त्यसले अन्य ठुलो क्षति नगरोस्, रिस्क मिनिमाइज गराउनु पर्ने हुन्छ राज्यले, त्यसका निम्ति राज्यलाई इजाजत दिया हो। यिनीहरू के गर्छन्? आफ्ना विरुद्ध आयो भने रिस्क मिनिमाइज होइन, ड्याङ्की ड्याङ फाइट। त्यो घुम्न निम्ति ज्यानमारा ज्वालाले दुईजना मान्छे मारिदियो होइन। 10 मिनट ननिस्केको भए, 1 घन्टा ननिस्किया भए हुन्थ्यो, अर्को बाटो निक्लिया भए हुन्थ्यो। दुईजना भाइले त मर्नु पर्दैन थियो नि, जिन्दगीभर उसको नाम ज्यानमारा ज्वाला भएन। त्यो गर्नु पर्दैन थियो नि। गर्ने के भने यो अब तपाईँको, म त यो पक्षधरको मान्छे हुँ। अब एक त अमेरिकाले दिँदै दिँदैन, उसले डिबी बन्द गर्छु 5 मिलियनमा होइन गोल्ड कार्ड दिन्छु भनेर भन्यो उसले। ग्रिन कार्ड होइन, गोल्ड कार्ड, अमेरिकाको फुल फेसिलिटेड फर्स्ट दर्जाको नागरिकता हुने गरी बरु त्यो दिन्छु म उसलाई सिटिजनसिप, तर त्यसले मलाई 5 मिलियन बोकेर आउनु पर्यो, अमेरिका खाँचै छ भने त्यसलाई भन्यो होइन। हाम्रा मूर्खहरू कस्ता छन्, नेपालबाट अमेरिका गएको मान्छेले म रिटायर लाइफ नेपालमा बिताउँछु भनेर आउनु पाउँदाखेरि त्यसलाई फर्केर आउनलाई हिजो त्यहाँ गएर उहाँको सिटिजनसिप भएर उसले उताको पेन्सन खाने गरी बसेका मान्छेलाई रिटायर लाइफ यहाँ बस्ने गरी अमेरिकासँग बेला बेलामा जाने र आउने गरी यहाँ बस्नका निम्ति इजाजत दिने गरी यिनीहरू कानुन बनाउँदैनन्। कानुन बनायो भनेदेखि त अमेरिकामा बसेका मान्छेका दाजुभाइ, दिदीबहिनी, मामा, माइजू, भाइ, खोलो, पाखो सबै यही छ त। ऊ यहाँ आएर बसेर retire life, old age pension 1000-2000 dollar यहाँ लिएर आएर खर्च गरिदिनु थाल्यो भनेदेखि त महिना 2000 डलरका दरले आएन। 2000 डलर साट्दा 3 लाख रुपियाँ पैसा हुन्छ।
अब यतापट्टि हेर्दाखेरि नि यहाँका पार्टीहरू सबैभन्दा बढी धनी एमाले भनेर करोडौँ रुपियाँको भनेर आज ब्यालेन्स सिटहरू आइरहेछन्।
त्यो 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 के होइन आजको त्यो अब यो एमाले धनी भयो, माओवादी के काङ्ग्रेस रिना डुब्या रहेछ, सुन्नु न, काङ्ग्रेस रिना डुब्या रहेछ आजको उसले, माओवादी टाकन डेउडे रहेछ भन्ने अर्थ आउँछ।
यी कुरा चाहिँ के हो नि? हो त्यो कुरा आइरहेको।
यो काहीँ केही पनि होइन, यो के होइन, यो दसैँको टिकाको अघिल्लो दिन तपाईँ हामी बसेर तास खेले जस्तो मात्रै हो। दसैँको टिकाको अघिल्लो दिन नवमीका दिन तपाईँ हामी बसेर तास खेले जस्तो 5-7 हजार 10 हजार रुपियाँ पैसा लिएर तास खेल्न बसेर हारजित भए 5-10 हजार रुपियाँ पैसा हुने होइन तपाईँको र हाम्रो। अनि त्यो 10,000 रुपियाँ पैसा तिनजनाकै मैले खाइदिएँ, मेरो जीवन चेन्ज हुन्छ? 27वटा हजारले केही फरक पर्ला?
एकछिनको रमाइलो।
रमाइलो होइन, टाइम पास हो नि त। अनि तपाईँको 9,000 हारेर तपाईँलाई केही फरक पर्छ? त्यो हो। योभन्दा बढी आजको प्रतिवेदन के पनि होइन। त्यो नेकपा एमालेको एउटा आमसभा गर्न नपुग्ने पैसा त्यो आम्दानी देखाएको हो, एउटा आमसभालाई पुग्दैन हो। गोदावरी सम्मेलनमा कति खर्च भयो भन्नुहोस् मलाई? 3 दिन कि 5 दिन बसेर त्यहाँ कार्यक्रम गरे, 5 दिन।
5 दिन
कति थिए कार्यकर्ता? प्रतिनिधिहरू जम्मै गरेर 2000। त्यहाँ 2000 जना मान्छेको निम्ति खाने बस्ने 5 दिनको कति पैसा लाग्छ? 1000 जना मान्छे होटलमा लिएर गएर एक छाक छोरीको बिहेमा खुवाउँछु भन्दाखेरि त 1500 हजार त्यही दिन तिर्नुपर्छ एक छाकै। दारू पानी राखिदियो भने 50-100 हजार त्यही दिन जान्छ। 5 दिन सुत्ने बस्ने खाने 2000 मान्छे, कार्यकर्ता, अन्य पर्यवेक्षक, सुरक्षाकर्मी सबैले ह्याप्स गर्दा 5000 भन्दा बढीको 5000 मान्छेको लाई बोलाएर निम्तो गरेर एक दिन मात्रै भोज दिने, 2 दिने भोज राखो बाउचले भनेदेखि त्यसको खर्च 3 करोड घटी होटलमा पुग्दैन।
रिल्याक्स।
5000 जना जति बोलायो भनेदेखि तपाईँ हाम्रो घरको परिवारबाट होटलमा पार्टी दिने भनेदेखि 3 देखि 4 करोड नभइकन हाम्रो त्यो भोज टर्छ भने तिनीहरूको 5 दिने 5,000 मान्छे राखेर अनि मञ्च, अनि त्यस पछाडि गएर त्यो व्यवस्थापन, त्यो प्रचार प्रसार, अनि त्यसपछि गएर अझ निर्वाचित हुनलाई खर्च पर्छ। कति पैसा खर्च हुन्छ? एमालेकै हेर्नुहोस्, काङ्ग्रेसकै हेर्नुहोस्, यी अरबौँ अरब रुपियाँ पैसा राज्य त्यो स्रोत दोहन, व्यापारीहरूको लगौटिया बनेको, बिचौलियाहरूको के त्यो अराको मानि प्यादो अथवा त्यो के हामीले पठाएको भने पछाडि मैले के भन्छन् त्यसलाई होइन, खेतालो, बिचौलियाहरूको खेतालो बन्नु परेको छ यी दलहरूले ती कार्यक्रम चलाउँदा। त्यो पार्टीका कार्यकर्ताहरूले 100-200 रुपियाँ दरले कार्यकर्ता काटेर धेरैजना 28 लाखले भोट हाल्छन्, 5-6 लाख मान्छेले 100, 150, 200 का रुपियाँ दरले पैसा तिरेका छन्। त्यो पैसा अर्को तलब आउने बित्तिकै 15-20% पैसा यहाँ 78 राष्ट्रिय सभा दुईवटा गर्दा 100 जनाभन्दा बढी यहाँ झन्डै 200-300 जना जति प्रदेश शुद्धका सांसद जोड्यो भनेदेखि नेकपा एमालेका 300 जना जति जना छन्, 20,000का दरले पैसा हाले 300 इन्टु 20,000 कति हुन्छ? 3 दुना 6, 100 हजार, 6 लाख 7 लाखका दरले त मासिक रूपमा यिनको त्यो सांसदले मात्रै हाले ले त्यही पुग्छ, मन्त्रीले हाल्ने छुट्टै छ लेबी, कार्यकर्ताले 200-500 उठाउने छ, त्यो 5-7 लाख 8-9 लाख रुपियाँ पैसा बाहिर खर्च जम्मै अन्धाडा धानेको छ, त्यो खाता जम्मा भएर बस्या त्यो केही पनि होइन। त्योभन्दा त 1174 गुणा ठुलो छ त हो मदन भण्डारी फाउन्डेसन, त्यसको रिपोर्ट लिएर आउ न।
त्यसो यतापट्टि अन्तिम प्रचण्ड अहिले तराई मधेसको दौडामा छन्, नारायण काजी रिसाएर चितवन गएका अहिले फेरि सुनसरीमा भेटिएछ। यो कुन किसिमको प्रपगान्डा भइरहेछ भित्री कोर टिममा?
त्यहाँ एउटा कुरो काहीँ केही होइन, ल्याइदेपट्टिको नारायण काजीले त्यत्रो त्याग गरेर यी जम्मै फाइल खोलेर उत्तराधिकारी हुन खोजिया हो प्रचण्डको, होइन? अनि यतापट्टिको हरिसाब के मिलो अथवा के मिलेन, जनार्दन र हाम्रो त्यो 24 क्यारेट र मुसेदाईलाई पन्छाएर अगाडि बढ्न खोज्या। अब अहिले भएका जम्मै सिद्धिन लाए ती पनि निक्लेलान् कि भन्ने डर भए पछाडि प्रचण्डले आफू जोगिनलाई गिभ एन्ड टेकमा त्यो ब्यालेन्स गराए। त्यो गर्ने बित्तिकै अब उनी त ल्याइतेपट्टिको भए, ल्याइतेपट्टिको भएको हुनाले तिनले पेल्न थाले। ती पेल्ने मान्छे अगाडि छेउमा गए पछाडि उसको मन भाडियो, भुनभुनियो, दिमाग घुमो, आवेग पोख्या हो। अब तैपनि अन्त जाने ठाउँ छैन। अस्ति नै भने त हो नि, एमसिसी पास गर्ने नदिने भएदेखि पार्टी छोडे हुन्छ भनेर प्रचण्डले भन्दै पछाडि लुसुक्क आएर भोट हाले मान्छे होइन।
सामान्य कुरा।
त्यो सामान्य के अरे, त्यो यिनीहरूका यी आफूमाथि बढ्ने ठाउँमा अवरोध आइलाग्दा होइन, त्यो अवरोधको असन्तुष्टि व्यक्त हो, यति मात्रै हो।
हस्, धन्यवाद समयको लागि। Thank you.
हस् त, नमस्कार।